मिति 2080 साल भदौ महिनाको 5 गते मङ्गलबारको दिन गुणा पर्व गुणा धर्म अन्तर्गत आज छैठौँ दिनको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि अद्वितीय भइबक्सिनु भएको सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना। सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित सबै उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा। त हिजोको उपदेश कहाँ पुगेको थियो? तेस्रो विपाक है। त उपदेशको लहर चाहिँ हाम्रो बन्धुल मल्लिका कहाँ पुगेको थियो, त्यहाँबाट हाँगा बिगारेरै निक्ल्यो है। तब गर्ने नगर्ने तपाईँहरूको इच्छा, हामीले त बताइदिन मात्रै सक्छौँ, जबरजस्ती गर्न सकिँदैन नि त, होइन त? हजुरहरूले पनि भन्ते गुरुमाहरूलाई भनेर मिठो मिठो आहार बनाएर दान गर्न सक्नुहुन्छ। भन्ते गुरुमाले नै खानुहुन्न भने केही लाग्छ त? मिठो बनाएर पो दान गर्न सकियो त, जबरजस्ती गर्न त। त्यस्तै जस्तो हजुरहरूलाई पनि मिठो बुद्ध वचन धर्मरस पस्केर मात्रै होइन, खुवाइ पनि राखेको छु। के गरिरहेको छु? उपदेश गरेको भनेको के गरेको? खुवाएको है। अब खुवाउँदाखेरि मुख टप्प बन्द गरेर अगाएको छु भन्नुहुन्छ भने त उपदेश गर्ने भन्ते गुरुमाको पनि केही लाग्छ त? लाग्दैन है। त आफ्नो नाथ आफै हो, आफ्नो मालिक आफै हो, आफूले आफूलाई के गर्नु पर्यो? बचाउनु पर्यो। त बन्धुल मल्लिकाको 32 सन्तानहरू र आफ्नो श्रीमानको एकै दिन के गरियो? शिरछेदन गरेर मारियो। उक्त समाचारलाई आफ्नो कम्मरमा चापेर बन्धुल मल्लिकाले के गर्नुभयो? सारीपुत्र भन्तेज्यू प्रमुख 500 भिक्षुहरूलाई भोजन दान गर्नुभयो। त सुतक पर्यो भन्दैमा भोजन दान गर्न नहुने रहेछ त। हरेक अवस्थामा हामीहरूले पुण्य गर्नुपर्छ, चाहे कुशल होस् चाहे अकुशल होस्, जीवनमा चाहे राम्रो घटना घटोस् या त नराम्रो घटना घटोस्, पुण्यबाट कहिले पनि वञ्चित हुनु हुँदैन। हामीले चाहिँ राम्रो भयो कुशल भयो भने मक्ख पर्छौँ, अनि कुशललाई कामगुणमा मक्ख परेर सहे जस्तै अकुशललाई सामना गर्नुपर्दा कुशललाई बिर्सिन्छौँ। बुझ्नुभयो? अकुशलको सामना गर्नुपर्दा कुशललाई बिर्सिन्छौँ। त्यो समयमा अझ अधिकभन्दा अधिक दानादि कुशल पुण्य, शीलादि कुशल पुण्य, भावनादि कुशल पुण्य गर्नुपर्ने, त्यही समयमा चाहिँ मलाई सुतक पर्यो भनेर पुण्यबाट के हुन्छौँ? वञ्चित हुन्छौँ। त मृतक भएर जानुभएको जो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले दिने भनेको के हो? पुण्य नै त हो। अब पुण्य नै आर्जन गर्दैनौँ भने के दिने? आफ्नो हातमा केही पनि छैन र कोही व्यक्तिले आएर हामीसँग केही माग्यो भने हामीले के दिने? भए पो केही दिन सकिन्छ त। आफूसँग नै केही छैन भने के दिने? केही पनि दिन सकिँदैन नि, हो कि होइन? त्यही भएर दिवंगत भएर जानुभएका आफ्ना पितृहरूको नाममा दान गर्न चाहनुहुन्छ भने पुण्य गर्नुपर्छ। त अहिले यसरी यहाँ आर्जन गरिएको जुन तपाईँ हामीहरूले प्राप्त गरिएको पुण्यलाई उपदेशको अन्तमा के गरिन्छ? पुण्य विभाजन गरिन्छ। सबै पितृहरूलाई स्मरण गरेर पुण्य वितरण गरिन्छ। किन हामीसँग पुण्य थियो र पो दियौँ त? के पुण्य थियो हामीसँग? आउने बित्तिकै ध्यान भावना आचरण गऱ्यौँ, ध्यानको पुण्य, भावना पुण्य, हेर्नुहोस् है। त्यसपछि शील अधिष्ठान गऱ्यौँ, शीलको पुण्य, होइन त? त्यसपछि फेरि हामीले के गर्यौँ? बुद्ध पूजा गऱ्यौँ, मैत्री भावना गऱ्यौँ, मरणानुसति अशुभानुसति, होइन त? त्यसपछि हामीहरूले अहिले धर्म सवर्ण गर्दैछौँ। हामीमा पुण्य एकट्ठा भएको छ। थोरै कम गरिदिनुहोस् बस,
उता सुनेन भने।
त हामीमा पुण्य छ भने बल्ल हामीले हाम्रा दिवंगतहरूलाई पनि केही दिन सक्छौँ।
परलोक भएर जानुभएको व्यक्तिहरूलाई ह्यान्ड टु ह्यान्ड केही पनि दिएर हुँदैन। किन? उहाँहरू यो लोकमा हुनुहुन्न, डाइरेक्ट दिन सकिँदैन, इन्डाइरेक्टली मात्रै दिन सकिन्छ। यसमा पनि मनुष्यहरू मृत्यु पश्चात पुग्ने लोक भनेको पाँचवटा छ। कतिवटा? जो कि तपाईँ हामी पनि जबसम्म मुक्त हुँदैनौँ, सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भइँदैन नि, तबसम्म यो पाँचवटा लोकमा विचरण गर्नु नै पर्छ। मनुष्य लोक, प्रेतलोक, निरय लोक, त्रिछन्न लोक, देवलोक, जम्मै पाँचवटा। देवलोकमा ब्रह्मलाई पनि एड गर्नुहोस्। देवता भन्ने बित्तिकै ब्रह्म पनि एड हुन्छ। यो भयो एउटा। मनुष्य भयो दुईटा। त्रिछन्न भनेको पशु पन्छीको योनिमा पनि गएर जन्म लिन सकिन्छ, यो भयो तिनटा। र प्रेत योनिमा पनि गएर जन्म लिन सकिन्छ, चारवटा। पाँचौँमा मनुष्य भएर पनि जन्म लिन सकिन्छ। कसरी सम्भव छ भन्दा मनुष्य भएर जन्म लिनको निम्ति पुण्य चाहिन्छ। आर्जन गरिएको पुण्य छ र पुण्यले साथ दियो भने मनुष्य पनि हुन सकिन्छ। पुण्यले नै साथ दियो भने देवलोकमा पनि उत्पन्न हुन सकिन्छ। फेरि तपोचारण गरिएको ध्यान भावनाको पुण्यले साथ दियो भने महाब्रह्म पनि हुन सकिन्छ। जसरी हजुरहरूले पहिलो दिनको उपदेशमा घटीकार नाम गरिएका महाब्रह्म ब्रह्मा, जो कि हाम्रा बोधिसत्वका मित्र हुनुहुन्थ्यो, उहाँ त अनागामी मार्गज्ञान फलज्ञान प्राप्त गरेको हुँदा शुद्धवास ब्रह्मलोकमा गएर उत्पन्न हुनुभएको थियो। त्यस्तै गरी प्रेत लोकमा के कारणले पुगिन्छ त? आफ्नो धन सम्पत्तिमा, आफ्ना छोराछोरीमा, इष्टमित्रमा, बन्धु बान्धवमा, छर छिमेकीमा जति पनि यो मन तानिन्छ नि, तानिन्छ कि तानिँदैन? अहिले यहाँ सद्धर्म प्रेमी उपासक उपासिकाहरू शान्तपूर्वक उपदेश सुन्दै हुनुहुन्छ। यतिखेर कसैलाई चाहिँ कसैको उदाहरणको निम्ति छोराछोरीलाई चाहिँ केही भइदियो रे खबर आयो भने के गर्नुहुन्छ? उपदेश सुनेर बस्नुहुन्छ कि जरा जुरुक्कै उठेर भाग्नुहुन्छ? अत्तालिन्छ नि त, हो कि होइन? मेरो छोरालाई मेरो छोरीलाई केही भयो कि? तर यतिखेर उपदेश सुनिरहनु भएको छ, कसैको छोराछोरीलाई त्यो घटना घटिरहेछ नि, हाम्रो छोराछोरीलाई पो घटना घटेको छैन त, कसैको छोराछोरीलाई त्यहाँ घटना घटिरहेछ नि, घटेको छैन र। तर त्यो खबरले हामीलाई के हुन्छ? केही फरक पर्दैन। किन? मेरो भनेर जुनमा तानियो त्यसमा फरक आयो, जुनमा मेरो भन्ने आसक्ति छैन नि त्यसले केही पनि दुःख, यति भए बुझ्नुहोस् आसक्तिले कति दुःख दिन्छ भन्ने कुरा। यसो भन्दैमा फेरि के गुरुमा हाम्रो सन्तान छन्, छोराछोरी छन्, परिवार छन् कि माया नगर्नु? होइन, माया गर्नुहोस् तर आसक्त नहुनुहोस्। तर अक्सर के हुन्छ त भन्दाखेरि मायामा आसक्त भइ नै हाल्छ। हो, यो आसक्तले प्राणीलाई प्रेत योनिमा उत्पन्न गराउँछ। आफ्नै घरमा, आफ्नै घरको वरिपरि प्रेत भएर जन्म लिनुपर्छ। मृत्यु पश्चातको लोक यस्तो मनपर्छ? इच्छा लाग्दैन नि, होइन र? र पनि यो मन तानियो भने त पुऱ्याउँछ। अनि मोहमा मोहित भएर टोलिएर एकोहोरो भएर मरियो भने पशु योनिमा पुऱ्याउँछ है, पशु योनिमा। यदि द्वेषमा एकदमै आकुल व्याकुल भएको छ, कराएको छ, चिच्चाएको छ, आगो आयो भनेको छ, कालो कुकुर भनेको छ, मर्ने बेलामा विभिन्न कुरा भनिरहेको छ, पानी पानी भनेर कराउँछ भने त्यो पानी पर्वत आदि इत्यादि देख्यो भने चाहिँ प्रेत। अघि भनिएको आगो, कालो कुकुर, एकदमै क्रोधले चाहिँ मर्नसम्म अवस्थामा द्वेष धेरै उत्पन्न भयो भने निरय भन्ने नर्क। ल हेर्नुहोस् त, कसले पुऱ्याएको? हाम्रै यो मनले। त्यही भएर समयमा नै यो मनलाई के गर्नुपर्छ? यो मनलाई तपाईँ हामीहरूले परिवर्तन गर्नुपर्छ, होइन भने मर्नसम्म अवस्थामा यसले दुःख दिन्छ। अहिले यहाँ बन्धुला मल्लिकाका 32 छोरा र एक श्रीमानको मृत्यु हुँदा उहाँ अलिकता पनि विचलित हुनु भएन। सारीपुत्र भन्तेज्यू प्रमुख 500 भिक्षुहरूलाई भोजनदान गर्नुभयो। भोजनदान गर्ने क्रममा दासीको हातबाट के खसेर फुट्यो? घिउको भाँडा। सारीपुत्र भन्तेज्यूले मल्लिके अनित्य चिज फुटेर गयो, दासीलाई गाली नगर्नु है। उक्त समयमा बल्ल आफ्नो पटुकामा बाँधेर राखेको त्यो पत्र निकालेर देखाउनुहुन्छ, भन्तेज्यू यत्रो घटना घट्दा त म विचलित भएको छैन, बेहोसी भएको छैन भने जब सानो घिउको भाँडा खस्दैमा मैले किन दासीलाई डाँट्नु, किन गाली गर्नु? त्यो मन कहाँबाट आयो होला?
हामीले पनि त त्यो घटनालाई सामना गर्नु पर्दैन भन्न सकिँदैन नि। उहाँले त एकसाथमा 32 सन्तान र एक श्रीमानको सामना गर्नु पर्यो। हाम्रो जीवनमा कहिले हामीलाई मनपर्ने हाम्रो बुवाको मृत्यु होला, हाम्रो मुवाको मृत्यु होला, छोराछोरीको पनि मृत्यु हुन सक्ला, नाता नातिना पनि हामीभन्दा अगाडि जान सक्लान्। कोही न कोही प्रियजनसँग त हामीले के गर्नु परिरहेछ, छुट्टिन परिरहेछ नि, चाहे मरेर होस् या त जीवितमै होस्। जीवितमा पनि त धन सम्पत्ति आर्जन गर्नको निम्ति, विद्या आर्जन गर्नको निम्ति आफ्नो मातापिता छोडेर, आफ्नो देश छोडेर विदेशमा जान परेको छैन र यो पनि वियोग होइन र। यसलाई चाहिँ हामीहरूले कसरी लिन्छौँ त भन्दा, ए उनीहरू खुसी छन् नि, यसो साँझ बिहान कुरा गर्न पाइन्छ, ठिकै छ भने चित्त बुझाइन्छ क्या। वास्तवमा प्राणै त्यागेर मरेर जाँदाखेरि चाहिँ चित्त बुझाउन हामीहरूलाई गाह्रो पर्छ है। त्यही भएर हामीहरूले धर्मको आचरण समयमा नै गर्नुपर्छ। धर्मको आचरण गरिएको छ भने चाहे सुख होस् या त दुःख होस्, दुवै अवस्थामा हामीहरू मध्यम भएर बस्न सक्छौँ। सुख त सहजै अपनाइदिन्छौँ, सहिदिन्छौँ, दुःख परिआउँदा चाहिँ अपनाउन के हुन्छ, गाह्रो हुन्छ, सामना गर्न गाह्रो हुन्छ, सहन गाह्रो भइदिन्छ। हो यो दुःखलाई पनि सहनै पर्छ। अहिले मल्लिकालाई यत्रो हिम्मत आँट कहाँबाट आयो त भन्दा आचरण गरिएको धर्मले साथ दियो। शोक रूपी काँडा सहज रूपमा कसैले केही नभनिकन नै स्वयं आफूले आफूलाई नै के गर्नुभयो, अपरेसन गरेर निको पार्नुभयो। डाक्टरले अपरेसन गर्ने भनेको त बाहिरीको घाउ हो नि, मनको घाउलाई कसले अपरेसन गर्नुपर्छ? आफूले आफूलाई। त्यसको निम्ति हामीहरूलाई आफ्नो मनको अपरेसन गर्न सम्पूर्ण चिजबिजहरू चाहियो कि चाहिएन, सामग्रीहरू चाहियो कि चाहिएन? त्यो कहाँबाट उपलब्ध हुन्छ? बिहारमा आएर धर्म सुनियो भने उपलब्ध हुन्छ, सुनिएन भने पाइँदैन। अनि के गरिन्छ? रुन पुगिन्छ, फलाक्न पुगिन्छ, डाँको छोड्न पुगिन्छ, मनलाई सम्हाल्न सकिँदैन। घटना त घट्नेवाला छ, घटना त घट्छ, बुझ्नुभयो? या त हामीहरूले कमाइराखेको त्यो सजीव निर्जीव चिजहरूले हामीलाई छोड्छ, या त ती चिजहरूलाई हामीले छोड्नुपर्छ। भन्नुको तात्पर्य हामीहरूले जुन घर बनाउँछौँ त्यो घरलाई 50 वर्ष 100 वर्षसम्म त ढुक्क भयो भन्छौँ नि, त्यो 50-100 वर्ष पुग्नुभन्दा अगाडि बिचमै ठुलो भूकम्प आएर तहस नहस पनि त हुनसक्छ। अनि उक्त चिजले हामीलाई छोड्यो कि छोडेन त? छोडेन। त्यस्तै गरी हामीहरूले जुन उद्देश्यले घर बनायौँ त्यो घर कुनै प्रकारको क्षति भइदिएन, तर हामी त्यो घर रहन्जेलसम्म बाँच्न त सक्दैनौँ नि त। अनि हामीले पनि छोड्न पऱ्यो कि परेन? दुईमा एक त के रहेछ, या त उसले छोड्छ या त आफूले छोडिन्छ। त्यस्तै गरी हजुरहरूले नखाई नखाई नलाई नलाई मेरो छोराको लागि मेरो छोरीको लागि भन्दै आदि इत्यादि जति पनि सञ्चय गर्नुभएको छ त्यो पनि सेम त्यही हो, या त उसले छोड्छ या त आफूले छोड्नुपर्छ। आग लाग्ने भइदियो, आगोमा पऱ्यो भने उसले छोड्यो, पानीले बगाइदियो भने उसले छोड्यो, राजाले अधिग्रहण गरिदियो भने उसले छोड्यो, होइन त? यदि आफू आफ्नो प्राण गइदियो भने आफूले छोडियो। छोड्नु त जुनसुकै अवस्थामा पनि छ नि। अहिलेदेखि अभ्यास गर्ने कि नगर्ने, यो अनित्य हो, यसलाई मैले एक दिन छोड्नुपर्छ भन्ने मनमा संवेग जागिदियो भने छोड्ने बेलामा दुःख हुँदैन। अहिले मल्लिकालाई आएको पावर भनेको धर्मको पावर हो। त हाम्रो जीवनमा पनि यस्तो घटना घट्नेवाला छ, जीवनमा घटना घट्छ। घट्दाखेरि आफूले आफूलाई संयमता अपनाएर होसियारीपूर्वक आफूले गर्नुपर्ने कर्तव्यलाई शुद्ध रूपमा राम्रो हुने गरी चाहिँ पालन गर्न सक्नुपर्छ। त्यसको निम्ति धर्मको अभ्यास गर्नुपर्छ। जब यसरी बन्धुल सेनापति र बन्धुल सेनापतिका 32 सन्तानलाई कोसल महाराजले जुन प्रकारले मार्ने आदेश दिनुभयो, मरे। मरिसके पश्चात पछि यथार्थ कुरा महाराजलाई थाहा भयो, बन्धुल सेनापति यस्ता दुष्ट होइनन्, उनले जुन प्रकारले न्याय गरेका थिए सबै प्रजाहरू खुसी थिए। मैले छानबिछान नगरिकन नै यति राम्रो मेरो मित्रलाई मैले मार्न पुगेँ भनेर पश्चाताप भयो। पश्चाताप भनेको अगाडि हुन्छ कि पछाडि? त्यही भएर पश्चाताप हुने काम गर्न हुँदैन है। पश्चाताप भयो। अनि यता हाम्रो बन्धुल मल्लिकाले पनि के विचार गर्नुभयो त भन्दा आफ्नो बुहारी 32 जना थिए, 32वटै बुहारीहरूलाई बोलाएर भन्नुभयो, तिमीहरूका श्रीमान मेरो छोरा, तिमीहरूको ससुरा बुवा मेरो श्रीमान, जस्तो जस्तो कर्म गर्नु भएको थियो सोही अनुसारको फल प्राप्त गर्नुभयो, यसमा तिमीहरूले राजाप्रति द्वेष भावना अलिकता पनि उत्पन्न नगराऊ है। हेर्नुहोस् त, सजिलो छ।
अहिले यहाँ सुन्नु सुनाउन जति सजिलो छ नि, आफूमा त्यो घटना घटी आइदियो भने त्यसलाई सामना गर्न कति गाह्रो हुन्छ। नरिसाउ है, राजाप्रति द्वेष नगर है, बुहारीहरूलाई सम्झाउनु भयो, रिस नगर, राजाले मार्न लगायो भनेर द्वेष उत्पन्न नगराऊ। राजाप्रति द्वेष गर्न पुगियो भने त्यो द्वेष कर्मको फल हामीहरूले पनि भोग गर्नुपर्ने हुन्छ। राजासँग रिसाउनुभन्दा अगाडि त पहिला को रिसाउनु पर्यो, होइन त? हानि त पहिला कसको भयो? आफ्नो भयो नि, भयो कि भएन? नरिसाउ। तिमीहरू पनि आफ्नो माइत जान चाहन्छौ भने जाऊ, होइन अर्कै घरजम गर्न चाहन्छौ भने पनि गरेर बस। अब म चाहिँ श्रावस्ती नगरमा बस्दिनँ, म आफ्नै माइती घरमा जान्छु। उहाँको माइती घर कहाँ हो? कुशीनगर। कहाँ हो? कुशीनगर जान्छु भनेर यसरी सबै बुहारीहरूसँग वार्तालाप गरिवरी जाने बेलामा कोसल महाराजले आएर मल्लिका महारानीलाई भन्नुहुन्छ, तिमीले जे चाहन्छौ जे भन्छौ त्यही म पुरा गरिदिन्छु, आफूबाट गल्ती भइदियो नि त। अनि यसरी बिन्ती गर्दाखेरि हाम्रो बन्धुल मल्लिकाले के भन्नुहुन्छ त भन्दा, महाराज मेरो एउटै इच्छा छ, पुरा गरिदिनुहोस्। हुन्छ भन, के इच्छा हो? मलाई माइती जाने अनुमति दिनुहोस्। कहाँ जाने? माइती जाने अनुमति दिनुहोस्। राजाले पनि वचनबद्ध हुनुहुन्थ्यो, दिन्छु भन्ने वचन दिइसक्नु भएको हुँदा माइती घर जाने अनुमति दिनुहुन्छ। र यता बन्धुल सेनापतिलाई आफूले मारेको जुन पश्चाताप थियो महाराजलाई, उहाँले के गर्नुहुन्छ त भन्दा सेनापति त नियुक्ति गर्नु पर्यो। कसलाई चाहिँ सेनापति नियुक्ति गर्नुभयो त भन्दा दीघ कारायण नाम गरिएको हाम्रो बन्धुल सेनापतिको भान्जा, मामाको ठाउँ भान्जालाई दिनुभयो। यता दीघ कारायण भन्ने भान्जाले जब सेनापतिको पद पाउनुभएको थियो, उहाँको मनमा एउटा ईख भनौँ अथवा द्वेष भावना भइरहेको थियो। मेरो मामा दोषी नहुँदा नहुँदै पनि यस्तो विभिन्न प्रकारको षड्यन्त्रहरू रचेर चाहिँ मेरो मामालाई मारे, यो राजालाई मैले जानेको छु भनेर इख राख्नुभएको थियो। राजालाई यो कुरा थाहा छैन। अनि यो बन्धुला सेनापतिलाई मारिएको कुराबाट महाराजलाई एकदमै पश्चाताप, मनमा कहिले पनि शान्त भएन अरे। शान्त नहुँदाखेरि अन्तिम उपाय कहाँ त भन्दा भगवान शास्ता कहाँ, मनको शान्ति गराउन त जानु पर्यो। अब भगवान शास्ता कहाँ जान्छु भनेर सबै चतुरङ्गी सेना, अब राजा सवारी हुँदा कसरी सवारी हुन्छन् भनेर व्याख्या गर्न नपर्ला। चतुरङ्गी सेना, राजाका जुन राजकीय पोषक, पाँच प्रकारका जुन चिजहरू हुन्छन् त्यो सबैले सजिएर कोसल महाराज भगवान शास्ता कहाँ, भगवान शास्ताको दर्शन गर्न जानुभयो। जाँदाखेरि विचार गर्नुभयो, राजकीय पोषक, राजकीय चिजबिजहरू लिएर यी सबै चतुरङ्गी सेनाहरू लिएर भगवान शास्ता कहाँ जान त्यति योग्य हुँदैन भनेर सबै आफूले लगाएर आएको राजकीय वस्त्रहरूलाई खोलेर सेनापतिलाई जिम्मा दिनुभयो। चतुरङ्गी सेनालाई पनि त्यहीँ छाडेर आफू एक्लै भगवान शास्ता कहाँ गएर कुशल वार्ता गरेर भगवान शास्ताको मुखारबिन्दुबाट धर्मोपदेश सुनेर आफ्नो मनमा जुन प्रकारको रोग भइरहेको थियो त्यो रोगलाई बुद्ध वचनद्वारा शान्त शीतल बनाउनु हो। त्यही मौका छोपेर हेर्नुहोस् है, दीघ कारायण भन्ने सेनापति भान्जाले के गर्नुभयो त भन्दा कोसल महाराजका छोरा हुइडु डब्ब, हुइडु डब्ब को हो त भन्दा शाक्य कुललाई तहस नहस गर्ने व्यक्ति। हिजो शाक्यहरूको उत्पत्ति सुन्नुभयो, आज तहस नहस गर्ने व्यक्ति आइपुग्नुभयो। को हो? हुइडु डब्ब। कोबाट जन्मिएका त भन्दा कोसल महाराजले भगवान शास्तासँग सम्बन्ध नजिकबाट राख्छु भनेर शाक्य कुलपुत्रीलाई माग्नु भएको थियो आफ्नो अर्धाङ्गिनी बनाउन। माग्दाखेरि शाक्यहरू पनि आफ्नै घमण्डका, आफ्नै अभिमानमा बस्ने, दिन नचाहने है। दिन नचाहँदाखेरि दिन्न भनेर डाइरेक्ट भन्न पनि सकेनन्। किन त भन्दा कोसल राज्य भनेको एकदमै शक्तिशाली राज्य हो। केही वचन फर्काइयो भने उसलाई चित्त बुझेन भने जे पनि हुनसक्छ। वचन पनि फर्काउन सकेनन् र शाक्य कन्या दिन पनि सकेनन्। केही न केही उपाय त लगाउन पर्यो। उपाय के लगाउने भन्दाखेरि महानाम शाक्य, महानाम शाक्य भनेको हाम्रा सिद्धार्थ बोधिसत्व यानि भगवान बुद्धको काकाको छोरा, भाइ भनौँ न। महानाम शाक्य राजाहरूको उनको अर्धाङ्गिनी धेरै हुन्छन् है। त एक अर्धाङ्गिनी कस्ती रहेछन् त भन्दा वासुल दत्ता नाम गरिएकी दासी। यता बुवा चाहिँ के हो? महानाम शाक्य, आमा चाहिँ दासी। दासीबाट जन्मिएको वासुला दत्ता नाम गरिएकी पुत्री छोरी महानामको छोरी थिइन्।
बुवा महानाम शाक्य, आमा चाहिँ दासी, छोरीको नाम वासुला दत्ता। रूप कस्ती थिइन् त भन्दा अति नै रूपवती, अति नै राम्री। यसैसँग विवाह गरेर पठाइदिने हो भने समस्याको समाधान हुन्छ, कोसल महाराजले पनि हामीहरूलाई आक्रमण गर्नुहुन्न भनेर विभिन्न प्रकारले उनीहरूले के गरे त भन्दा कोसल महाराजलाई वासुला दत्ता दिने कुरा खबर पठाइदिए। कोसल महाराजले विचार गर्नुभयो यी शाक्यहरू भनेको धेरै चलाक हुन्छन्, यिनीहरू अभिमानी छन्, घमण्डी छन्, यिनले जे पनि गर्न सक्छन् भनेर वासुला दत्ताले आफ्नै बुवासँग एउटै टेबलमा बसेर खाना खायो भने ल्याउनु, यदि होइन भने नल्याउनु। त्यो समयमा पनि थियो नि त जात जातीयको कुरा, होइन? अनि उनीहरूले त्यो सिसाबाट आदि इत्यादि केही विभिन्न टेक्निक अपनाएर त्यो समयको उपाय के के पाए, एउटै टेबलमा बसेर खाए जस्तै देखाइदिए हेर्न आउने व्यक्तिलाई, वास्तवमा बसेको होइन। अनि उनले पनि टाढाबाट हेर्दाखेरि एउटै टेबलमा बसेर खाएको जस्तै देखे। देख्दाखेरि हो महाराज, हजुरले हेर्न लागेको सबै कुरा ठिक छ भने वासुला दत्तालाई के गरे, विवाह गरेर लगे। के सम्झेर लगेका? शाक्य कन्या सम्झेर। अनि जाने बित्तिकै शाक्य कन्यालाई पाए भनेर कोसल महाराज अति नै प्रसन्न, अग्रमहिषीको पद दिनुभयो, 500 जना नारीहरू उनको सेवामा खटाइदिनु भयो, वासुला दत्तालाई यति सुख सुविधामा राखिदिनु भयो कि उहाँबाट एउटा पुत्रको जन्म भयो, छोराको जन्म भयो। छोराको जन्म हुँदाखेरि कोसल महाराजले आफ्नो मामाको ठाउँबाट, मामाको बाजेबाट चाहिँ के नामाकरण गरिदिनुहुन्छ हजुरबुवाले, गएर नाति जन्मेको खबर चाहिँ बाजेलाई लगेर दिनु भनेर एकजना दूत भनौँ पठाइदिनु भयो। उक्त जाने व्यक्ति चाहिँ कस्तो रहेछ त भन्दा कान अलिकति कम सुन्ने रहेछ। कस्तो रहेछ? कान कम सुन्ने हुँदाखेरि हजुर महाराज, हजुरको नातिको आगमन भयो, यानि नातिको जन्म भयो भनेर सुनाउँदाखेरि महानाम महाराजले भनौँ अहिले जन्मिएको बच्चाको हजुरबुवाले बल्लभ बल्लभ भन्नुभयो। अब यति भए ढुक्क भयो, ढुक्क भयो, अब यति भए चाहिँ सम्बन्ध यिनीहरूको टुट्दैन, अब छोरा जन्मेपछि त ढुक्क भयो नि त भनेर बल्लभ भन्नुभएको। कान नसुन्ने दूतले के सुनेछ त भन्दा हुइडु डब्ब सुनेछ है, हुइडु डब्ब सुनेछ। अनि के भन्नुभयो हजुरबुवाले? हजुरबुवाले त खै हुइडु डब्ब हुइडु डब्ब भन्नुभयो भन्दाखेरि पुर्खाहरूको चलिआएको केही चलन होला, केही अर्थ होला, ठिकै छ, छोराको नाम हुइडु डब्ब भन्दा हुइडु डब्ब राखिदिए। हेर्नुहोस् है। अनि हुइडु डब्ब राखिदिए। ऊ हुर्किँदै बढ्दै जाने क्रममा बच्चा हो, अब स्वाभाविक कुरा बाहिर जान्छन्, खेल्छन् होइन। खेल्दाखेरि उसले भन्छ मेरो मामाको घरबाट यो आयो, अर्कोले भन्छ मेरो मामाको घरबाट यो ल्याइदियो, मामाको घरबाट त्यो आयो। बच्चा बेला मामा घर भनेपछि हिर्के हुन्छ नि त। हजुरलाई त के हुन्थ्यो खै पनि, हामीलाई त्यस्तो हुन्थ्यो नि, मामा घर जाने भनेपछि केही पनि चाहिएन, पुग्यो। मामा घर जाने भनेपछि पुग्यो, अब केही पनि चाहिएन, त्यति प्यारो हुने। अनि सबैले मामा घरबाट यो आयो, मामा घरबाट त्यो आयो, मामा घरले मलाई यस्तो ल्याइदियो त्यस्तो ल्याइदियो भन्दा हुइडु डब्बाको केही पनि छैन। अनि घर आएर आफ्नो मालाई सोध्नुभयो, मा के मेरो मामा घर छैन? मेरो मामा घरबाट केही पनि मलाई उपहार ल्याइदिनुहुन्न कि मलाई मामा घरबाट माया गर्नुहुन्न र? बच्चाको स्वभाव सोधिदियो। सोद्धाखेरि अब दासी पुत्री हो भनेर भन्न मिलेको छैन, भन्यो भने पाएको सबै सुख सुविधा त्याग्नुपर्छ, राज्यलाई पनि भय हुन्छ। होइन होइन बाबु, तिम्रो मामा घर किन नहुनु छ नि, कहाँ हो? कपिलवस्तु हो नि तिम्रो मामा घर, धेरै टाढा भएको हुनाले तिमीलाई खेलौनाहरू उपहारहरू पठाउन गाह्रो भएको बाबु, त्यसो होइन, मामाहरू हुनुहुन्छ, हजुरबा हजुरमाहरू हुनुहुन्छ, अजा अजीहरू हुनुहुन्छ भनेर माले सम्झाइ बुझाइ गर्नुभयो। अनि अलिकति ठुलो भएर 5-6 वर्षको उमेर पुगेपछि मामा घर जाउँ, मामा घर जाउँ। आमाले यता भन्नुहुन्छ उता भन्नुहुन्छ, टार्नुहुन्छ, हुँदा हुँदै हुँदा हुँदै 15-16 वर्षको उमेर हुँदा त अब रोकेर रोकिनेवाला छैन, म आफै जान्छु मामा घर, तपाईँले नपुऱ्याए नपुऱ्याउनुहोस्। अनि पहिले नै वासुला दत्ताले के गरिन्छ भन्दा पत्र लेखेर, लु बाबुलाई मैले केही सम्झाएर लागेन, ऊ मामा घर जाने भनेर जिद्दी गरेको छ, त्यहाँ आउँदाखेरि एकदमै होसियारी भएर उसको मनमा कुनै प्रकारको चोट नपर्ने गरी, शाक्यहरूको त फेरि जातीयको हिसाब त छुनै नहुने नि त, गाह्रो नि त, सबै कुरा पहिल्यै लेखेर पत्र पठाएकी थिइन्। उताबाट सबै पूर्व तयारी भयो। तयारी के भइदियो त भन्दाखेरि हुइडु डब्बाभन्दा साना जति सबैलाई अन्त्य पठाइदिए, जति पनि हुइडु डब्बाले मान्नुपर्ने ढोग्नुपर्ने व्यक्ति थिए सबै बसे। हुइडु डब्बा पुगे, पुग्ने बित्तिकै यो तिम्रो अजा हो, यो तिम्रो अजी हो, यो तिम्रो मामा हो, यो तिम्रो आदि आदि सबै परिचय गर्दै जाने क्रममा सबैलाई ढोग्दै वन्दना गर्दै, ढोग वन्दना गर्दै, ढोग वन्दना गर्दै गए। होइन, मभन्दा साना मेरा भाइ बहिनी मलाई पनि त मान्नुपर्ने कोही छैनन् र भनेर सोधे।
सोद्धा ए छन् नि छन्, तिमीलाई मान्ने तिम्रा भाइ बहिनीहरू थुप्रो छन् नि बाबु, अहिले एकछिन कतै पर गएको हुँदाखेरि अहिले यहाँ नभएर हो भनेर ठिक्क पारिदिए। होला त नि भने मामा घरमा खुसी भए। अनि यसो आएपछि अब भान्जालाई नातिलाई केही न केही त खुवाएर पठाउनु पर्यो। अनि केही कुरा खुवाइसकेपछि उनी पनि सन्तुष्ट भएर अब आफ्नो राजमहल फर्किन्छु भनेर फर्किए। फर्केर जाँदाखेरि उनले खर्क बिर्से, तरवार आफूले लिएर आएको तरवार बिर्से। अनि दासलाई जाउ त जाउ मामा घरमा तरवार छुट्यो गएर लिएर आऊ भन्दा त दासीले, काम गर्ने दासीले के गर्दै थिइन् त भन्दा त्यो समयमा दासी पुत्र बसेको ठाउँ भनेर वैडुडब बसेको पिर्कालाई चाहिँ दुध पानीले धुँदै थिइन्। यो दृश्य कसले देख्यो त भन्दा उताबाट लिन आएको वैडुडबको दास भनौँ, उसले देख्दाखेरि त ऊ त आश्चर्यचकित भयो। अनि तरवार लिएर वैडुडबलाई गएर देखेको घटना सबै सुनाइदियो। सुनाउँदाखेरि वैडुडबलाई एकदमै 15-16 वर्षको उमेरको जोस होइन त, रिस उठ्यो। रिस उठेपछि आमालाई गएर सबै वृत्तान्त कुरा सोधे। सोद्धाखेरि उपाय लागेन, आमालाई पनि यथार्थ कुरा भन्नु पर्यो। भन्नुपर्दाखेरि आमाले सबै कुरा वृत्तान्त बताइदिनुहुन्छ। बताउँदाखेरि महाराजले पनि चाल पाउनुहुन्छ। महाराजले चाल पाएपछि वैडुडबलाई दिइएको जुन राजा राजकुमारको पद थियो त्यो पनि खोसिदिनु भयो। आमालाई महिषिनीको पद दिनुभएको थियो त्यो पनि खोसिदिनु भयो। हेर्नुहोस् है, उनीहरूलाई दास दासीको रूपमा चाहिँ राखिदिनु भयो। अनि वैडुडबले के इख राखे त भन्दा यी शाक्यहरूलाई मैले जानेको छु, यी शाक्यहरूलाई मैले जानेको छु, म राजा मात्रै हुन पाउन, यिनी सबै शाक्यहरूलाई मैले जरै उखलिदिन्छु भनेर इख राखेको त्यो समयदेखि जब उनी अहिले यहाँ महाराज के गर्नुभयो, 5 प्रकारका राजकीय पोषकहरू जम्मै सेनापतिलाई अधिकार दिएर चतुरङ्गी सेना छाडेर हिँड्नु भएको महाराज भगवानको उपदेश सुन्न गएको मौका छोपेर यी अहिले भनिएको दीघ कारयाना नाम गरिएका सेनापतिले के गरिदिनु भयो त भन्दा वैडुडब्बालाई राजक्रिय पोषक लगाइदिनु भयो। सबै चतुरङ्गी सेनालाई हिँड, महाराजले एकछिनपछि लिन आउनु भन्नुभएको छ, जाउँ भनेर श्रावस्ती नगर लगेर वैडुडब्बालाई राजा बनाइदिनु भयो। उता राजाभिषेक भयो, राजा भए, सबैले छोडेर गए। राजाको निम्ति के छोडेका थिए त भन्दा एउटा हात्ती, एउटा तरवार अनि एउटा दासी, तिनवटा चिज छोडेर गएका थिए। यता महाराजले आफ्नो त्यो अशान्त भएको मनलाई शान्त बनाएर धर्म उपदेश श्रवण गरेर बाहिर निक्लिन्छु भन्दा त कोही पनि छैन। खै ल्याऊ मेरो राजक्रिया पोषक ल्याऊ भन्दा त महाराज छैन। होइन, कहाँ गयो? दीघ कारयान नाम गरिएको सेनापतिले चाहिँ हजुरको पुत्र वैडुडब्बालाई लगाइदिएर श्रावस्ती नगरतिर लिएर गयो। त्यो समयमा बल्ल कोसल महाराजलाई चाहिँ सँगै भयो कि ए मेरो राज्य सत्ता त लुटेछन्, आफ्नो कुर्सी लुटेको कुरा बल्ल चाल पाए। चाल पाए। त्यो समयमा कोसल महाराजको उमेर कति थियो रे त भन्दा 80 वर्ष अरे। कति थियो रे? तर के गर्नु, शरीर बुढो भएर मन बुढो हुँदैन रे है। त्यही भएर भगवान शास्ताले पनि एक पालीमा भन्नुभएको छ नि, जियन्ती जियन्तो केसा दन्त जियन्ती जियतो जियन्ती चक्षु सोताय तन्हेका तरुणायते। जियन्ती जियन्तो केसा केसा भन्ने केशहरू पनि जियन्ती जीर्ण भएर जान्छन्। कालो भएको अति सुन्दर भएको केश पनि सबै फुलेर पाकेर आउँछ। आउँछ कि आउँदैन? त्यो के भएको? केश बुढो भएको। के भएको? केश बुढो भएको। जियन्ती जियन्तो केसा दन्त जियन्ती जियतो, दन्त भन्ने दाँतहरू पनि जियन्ती जीर्ण भएर जान्छ। किराले खाएर निकाल्नुपर्छ, हल्लेर निकाल्नुपर्छ, दुखेर निकाल्नुपर्छ। कुनै एउटा राम्रो बिल्डिङमा, सुन्दर बिल्डिङमा झाल ढोका नहाले जस्तो भएर जान्छ। के भएको? दाँतहरू बुढो भएको। बुढो हुन्छ कि हुँदैन? हुन्छ नि। त्यस्तै गरी रे जियन्ती चक्षु सोताय, चक्षु भन्ने आँखा पनि, सोत भन्ने कान पनि जियन्ती जीर्ण हुन्छ, बुढो हुन्छ। आँखाले देख्न छाड्छ अनि दुई आँखा एक्स्ट्रा खोज्नुपर्छ, चस्मा खोज्नुपर्छ कि पर्दैन? यसो भन्दैमा गुरुमा के त आँखा जीर्ण भयो भने चस्मा नलाउनु र? लाउनु पर्छ नि, सहारा पाएसम्म उपाय भएसम्म गर्नुपर्छ। तर हामीहरूले चस्मा लगाउँदाखेरि आँखा देख्नको लागि मात्रै लगाउँछौँ कि राम्री हुनको लागि? कुरा चाहिँ यहाँनिर आएर बिग्रिन्छ है। चस्मा त लाउनुहोस्, दोषको कुरा होइन, उपाय छ, विधि छ, होइन त लगाउनुहोस्। तर हामीले चस्मा बनाउँदा फ्रेम छान्छौँ। के छान्छौँ?
कस्तो फ्रेमले मलाई कस्तो देखियो, ए हेर्न हे मलाई राम्रो देखियो कि देखेन, कुरा यहाँनिर बिग्रिन्छ। चस्मा लाउनुमा दोष भनेको होइन नि। फेरि गुरुमाले यसो भन्नु चस्मै लाउन नपाइने होइन, होइन, चस्मा लाउन पाइन्छ, पावर थप्न पाइन्छ, र फ्रेम छानेर आफू आफै चाहिँ हेरेर मक्ख परियो भने कुरा यहाँनिर चाहिँ बिग्रिन्छ। बुझ्नुभयो? आँखा पनि के भएर आउँछन्? बुढो भएर आउँछ, कान पनि बुढो भएर आउँछ, सुन्न छाड्छ। अनि मेसिनको प्रयोग गर्नुपर्छ। प्रयोग गर्नुहोस्, पाएको युग अनुसारको सुविधा लिनुहोस्, नलिनुहोस् भनेको होइन, तर त्यो चिजहरू लिँदाखेरि आसक्त हुनु भएन। अहिले भनिएको केस पनि बुढो भयो, दाँत पनि बुढो भयो, आँखा पनि बुढो भयो, कान पनि बुढो भयो, तर अरे तन्हेका तरुणायते, जुन मनमा भएको इच्छा, चाहना, आकाङ्क्षा हो त्यो भनी कहिले पनि बुढो हुँदैन, तन्नेरी नै भइरहन्छ है। मान्छे बुढो भएर के गर्ने, मन त बुढो हुँदैन नि त। अहिले कोसल महाराजलाई पनि 80 वर्षको उमेरमा राज्य सत्ता लुटियो, कुर्सी खोसियो। हेर्नुहोस् है, कोसल महाराज 80 वर्षको वृद्ध, फेरि जिउ कस्तो छ रे त भन्दा 8 माना चामल त एकैपल्टमा सिद्ध्याउनुहुन्थ्यो। भनेपछि विचार गर्नुहोस् कतिको मोटो हुनुहुन्थ्यो भनेर है। 8 माना चामल एक छाकमा। अनि कोसल महाराजले के गर्नुभयो रे त भन्दा, मेरो कुर्सी लुट्नेहरूलाई मैले कहाँ त्यसै छाड्छु र, म लड्छु। 80 वर्षको बुढो, मन बुढो हुँदैन भन्ने कुरा जनाउन खोजेको। देख्नुभयो नि, 80 वर्षको बुढोले मैले युद्ध गर्छु भनेर, युद्ध गर्नु त सेना चाहियो, त्यसै गरेर आक्रमण गरेर भएन, आफू एक्लै गयो भने त सबले त्यहीँ राजमहल बाहिरैबाट नै सिधाइदिन सक्छन्। सहारा लिनु पर्यो। कसको सहारा लिने त भन्दा राजगृहका राजाको सहारा लिन्छु। राजगृहमा त्यतिखेर कसले राज्य गर्थ्यो त भन्दा बिम्बिसारका छोरा अजातशत्रुले है। अजातशत्रुले राज्य गर्नुहुन्थ्यो र त्यहाँ यी कोसल महाराजसँग अजातशत्रुको के सम्बन्ध थियो त भन्दा अजातशत्रुको आमाको नाम के हो थाहा छ? हाम्रो पाल्पा उपासिका बिर्स्यो गुरुमा, बिर्स्यो, वैदेही है, वैदेही। यी वैदेही भनेको चाहिँ को त भन्दा हाम्रो कोसल महाराजको आफ्नै बहिनी। को? आफ्नै बहिनी। अब आफ्नै बहिनीको छोरा भनेपछि कोसल महाराजको के परे भन्न नपर्ला, नाता के आयो? मामा भान्जा। भान्जाको सहारा लिएर अब यसलाई मैले आक्रमण गरेर खोसिएको राज्य लिन्छु भनेर अब भान्जाको राज्यतर्फ लागे। अब 80 वर्षको उमेर, वृद्ध अवस्था, एक त अब राजा राजक्रिया टाँटबाँटमा हिँड्नु भएको, सुख सुविधामा बस्नु भएको, अब त्यहाँ जाँदाखेरि केही पनि छैन। अब एउटा दासी छ, एउटा घोडा छ, एउटा तरवार छ, अरू केही पनि छैन। अनि बाटो पनि त्यस्तै गरी रुखो खस्रो बाटोमा जान पर्यो। राजालाई गाह्रो भयो, बाटोमा प्यास लाग्यो, पानी पिउँछु भन्ने बित्तिकै अब कोही पनि छैनन्। बाटोमा जस्तो जस्तो पानीहरू भेटिन्छ त्यही पानीहरू खानु पर्दाखेरि पेटहरू पनि बिग्रियो। त्यति मात्रै नभइकन बाटोमा रुखो सुखो आहारहरू पनि सेवन गरेर जाँदाखेरि स्वास्थ्य धेरै नै बिग्रियो। जब राजगृह नगर पुग्नु भएको थियो, पुग्ने बित्तिकै त्यो समयमा फेरि दरबारहरू बन्द हुने चलन रहेछ। समय भएपछि कोही पनि बाहिर निक्लिन नपाउने, बाहिरको मान्छे बाहिरै, भित्रको मान्छे भित्र नै, समय अनुकूल मात्रै खोल्ने बन्द गर्ने चलन, नगर बन्द हुने भनौँ न। नगर बन्द हुँदाखेरि बाहिर पाटी पौवामा बस्नु पर्यो। पाटी पौवामा बस्दाखेरि दासीले, हजुर उहाँ त कोसल महाराज भइबक्सिन्छ, हाम्रो अजातशत्रु महाराजलाई भनिदिनुहोस् न। यसो हेर्छन्, राजकीय पोसाक पनि छैन, राजकीय चतुरङ्गी सेना पनि छैन। राजा भनेर कसले विश्वास गर्ने? राजा भनेर विश्वास गर्ने भनेको त उनको ठाँट बाट लगाई खुवाई आदि इत्यादि हेरेर बल्ल त्यो पदको व्यक्ति हो भनेर स्वीकार्थे नि त। त्यो लगाई खुवाई नै नहुँदाखेरि एउटा साधारण मान्छे जस्तो भएर जाँदाखेरि त कसैले पनि कोसल महाराज भनेर स्वीकार्न चाहेन, ढोका खोलिएन। अनि राति एक्कासी बाहिरको त्यो हुरी बतास, दिनभरिको घाम पानी आदि इत्यादिको त्यो ऋतुको पनि एउटा आफ्नो शरीरले खप्न नसकेको र आहार पनि पचाउन नसकिएको, पानी फोहोर आदि इत्यादि पिएर आउनु परेको यात्रामा हुँदाखेरि कोसल महाराज पाटी पौवामै मृत्यु हुन्छ। यो के कर्मको फल त भन्दा 1 लाख रुपियाँ घुस खाएर बिहारभित्र जुन तिथियहरूलाई बिहार आवास बनाउने अनुमति दिनुभएको थियो नि, कर्मको फल हेर्नुहोस् है, घुस खाएको विपाक। अहिले एउटा राजा भएर पनि राजदरबारमा उहाँको मृत्यु भइँदैन। आफ्नो भान्जालाई भन्छु भनेर जुन प्रकारले आउनुभएको त्यो कुरा भन्न नपाइकन पार्टी पौवामै के भइदियो, आफ्नो मृत्यु भइदियो। र पनि बिहान उज्यालो हुँदाखेरि दासीपुत्रले ओ कोसल महाराजको मृत्यु भयो, लु न आउनुहोस् न हेर्नुहोस् न भनेर फलाक्दै बिलाप्दै कराउँदै गरिएको शब्द सुन्दा ए के भन्छन्, ए जाऊ त हेर त कोसल महाराज हुनु मेरो मामा हो, के हो गएर हेर त भन्दा हो कि होइन बुझ भन्दा त हो महाराज हजुरकै मामा हो भन्दा आएर हेर्नुभयो, हेर्दाखेरि मामाको मृत्यु भइसक्यो। अनि वृत्तान्त कुरा के हो भनेर सोद्धाखेरि दासीले सबै कुरा बताइदिनु भयो। बताउँदा अजातशत्रुले फेरि इख राखे, मेरो मामालाई यत्रो दुःख गरेर मार्ने उडीरबालाई मैले कहाँ छाड्छु र, मैले पनि यसलाई जानेको छु भनेर मनमा इख राख्नुभयो। त्यो इखको कुरा पछि पछि फेरि उपदेशमा सुन्दै जाउँला। अहिले चाहिँ आफ्नो मामा राजा मामाको कोसल महाराजको राम्रोसँग अन्त्येष्टि गरिदिनु भयो। त अहिले यसरी कोसल महाराजले किन चाहिँ अरूको देशमा त्यो पनि बाहिर पार्टी पौवामा बसेर चाहिँ मृत्यु हुन पर्यो त भन्दा तिथियहरूसँग घुस खाएर आफूले गरिएको जुन कर्म विपाक हो, हुन त पछि सबै दाताहरूको भनसुन आदि इत्यादिले गर्दाखेरि उक्त तिथियहरूलाई बस्न दिएको आश्रमलाई भिक्षुणीहरूको विहारको रूपमा दान त गर्नुभयो, र पनि सुरुमा आफूले गरिएको त्यो कर्म विपाकले गर्दाखेरि अहिले राजा भएर मृत्यु हुँदा पनि उहाँलाई अर्काको ठाउँमा त्यो पनि पार्टी पौवामा खुल्ला ठाउँमा चाहिँ मृत्यु हुनु पर्यो, त्यही जीवनमै, त्यही एउटै जन्ममै। हजुर है। त उमेरले 80 वर्षको वृद्ध अवस्थामा त्यसरी चाहिँ दुःख कष्ट भोग गर्नु परेको थियो। र यता तिथियहरूले फेरि सुन्दरी परिब्राजिकालाई के गर्न लगाए, भगवान शास्तालाई आलोचना लगाएर कसरी हुन्छ आफ्नो गुमेको लाभसुधार प्राप्त गर्नको निम्ति भनेर जुन प्रयत्न गर्नुभयो, सुन्दरी परिब्राजिका पनि के गर्नुभयो त भन्दा चिन्चा मानविकाले चाहिँ समय नलिकन तत्क्षणमै आजको रात चाहिँ मैले श्रमण गौतमसँग बिताएर आएँ भन्दा दाताहरूमा भ्रम पैदा भयो। त सुन्दरी परिब्राजिकाले वास्तवमा त्यसरी रात बिताउनु भएको थियो त भन्दा थिएन। त्यो के कर्मको विपाक चाहिँ भोग गर्न परेको त भगवान शास्ताले भन्दा अतीत जीवनमा मुनाली नाम गरिएको जरिया भएर जन्म लिनुभएको थियो। बुद्ध हुने व्यक्ति है, जनियाको जीवन। त्यही भएर कुनै पनि व्यक्तिलाई यो व्यक्ति यस्तो आचरण भ्रष्ट छ भनेर तुलना नगर्नु रे। बोधिसत्व त जनिया भएर हिँड्नुभएको रहेछ, हेर्नुहोस् त। जनिया भएर मुनालीले फेरि मुनाली नाम गरिएको जनिया भएर हिँड्दाखेरि एक प्रत्येक बुद्ध नगरमा भिक्षामा आउनुभएको, अब आफूलाई दान गर्ने श्रद्धा थिएन, इच्छा थिएन, नगर्नु ठिकै थियो त, अरूले गरिएको दानमा किन बाधा? के गरिदिनु भयो त भन्दा यो दुश्शील व्यक्ति हो, यो पापधर्मी हो, यो काम मिथ्याचारी हो भनेर आरोप लगाइदिनु भयो। प्रत्येक बुद्ध अगाडि अगाडि कालो पात्रो लिएर भिक्षामा नगरमा आउनुभएको छ, पछाडि पछाडि मुनाली कराउँदै हिँड्नुभएको छ। को त भन्दा बुद्ध हुने व्यक्ति। त्यही भएर यो सुरापानको कसुर कसरी देखाइएको छ त भन्दा सुरापान धेरै सेवन गर्ने व्यक्ति पागल हुन्छ अरे। जीवनमा पागल देख्नुपर्छ नि हजुरहरूले, बुझ्नु सुरापानको फल हो। के को फल हो? सुरापान। सुरापान फेरि सुरापान दुई प्रकारले सेवन गर्ने गर्छन्। कतिले चाहिँ अधिकभन्दा अधिक सेवन गरिदिन्छन्, कसैले चाहिँ होइन थोरै हो, मैले त थोरै मात्रै खाएको भन्छन् नि। त्यो थोरै खाने व्यक्ति चाहिँ के हुन्छ रे त भन्दा उसले बोलेको प्रश्न हुँदैन अरे। अनि जहिले पनि मुखबाट ड्यालहरू चुहाइराख्ने, बोलेको प्रश्न नहुने, अनि उसले गएर केही कुरा पनि सिक्न नसक्ने। त्यो के को कसुर त भन्दा सुरापानको कसुर। त्यही भएर सुरापान गर्ने व्यक्तिहरूलाई हजुरहरूले हेर्नुहोस् त, बाहिर पानीमा पनि यत्तिकै सुतेको हुन्छ, घाममा पनि यत्तिकै पल्टेको हुन्छ, जिउमा कहिलेकाहीँ वस्त्र पनि हुँदैन, मनपरी खाएको हुन्छ, मनपरी हिँडेको हुन्छ, र पनि उसलाई रोग लाग्दैन। याद गर्नुभएको छ? जुन व्यक्तिले चाहिँ जाँड रक्सी पनि सेवन गर्दैन, आफूले आफूलाई एकदमै सेफ्टी अपनाउँछ, जाडोमा न्यानो लुगा, गर्मीमा शीतलको लुगा, अब ओछ्यान आदि इत्यादि सबै टन्जमन्ज मिलाएर बसेको छ, तर त्यही व्यक्ति चाहिँ रोगी भइदिन्छ। फेरि उता मनपरी हिँडेको छ, बाटोमा सुतेको छ, उसलाई केही पनि हुँदैन। कहिलेकाहीँ त त्यो दृश्य देख्दाखेरि सुरापान गर्ने व्यक्ति कति डह्रो जस्तो लाग्छ होला है तपाईँहरूलाई है। त्यो के हो त भन्दा उसले गरिएको कर्मको फल नि त, उसलाई त भोग गर्नु छ नि त, त्यो फल भोग गर्नुपर्दा ऊ कहाँ रोगी हुन्छ त? रोगी भइदिएर उसको मृत्यु भइदियो भने त कर्मको फल त भोग गर्न परेन हामीले त यो कुरा नबुझ्दाखेरि के लिन पुग्छौँ त भन्दा, ए हामीभन्दा त बरु तै नै कति निरोगी रहेछ। कोही पागलहरू यहीँ पनि देखिन्छ नि, चक्र लाइनको अगाडि पनि एकजना उपासिका सानो एउटा गुडिया बोकेर हिँडिरहन्थ्यो, हिजो आज अहिले देखिन छोडेको छ, धेरै लामो समय देखिन्थ्यो है। उसलाई हेर्दाखेरि कतिलाई लाग्छ होला बरु उसको जीवन हेर त है, सुखरी कसरी दिएको खाएको छ, हिँडेको छ, खै चप्पल नलाइकन हिँड्दा नि केही भएको छैन, हामीले यति मेन्टेन गर्दा पनि रोग लागेको छ। होइन नि, कर्मको फल भोग गर्नुपर्दा रोग लगाएर पनि त भएन, हो कि होइन? हामीले त कुरा नबुझ्दाखेरि के लिन पुग्छौँ? ऊ चाहिँ निरोगी, म मेन्टेन गर्ने चाहिँ रोगी भनेर लिन पुग्छौँ। उसलाई सुरापानको कर्मको फल भोग गर्नु पर्दाखेरि उसलाई जस्तो खाए पनि पचेकै छ, जस्तोमा सुते पनि भएकै छ, नलाउँदा पनि भएकै छ, लाउँदा पनि भएकै छ, पानीमा भिजेर हिँड्दा पनि केही हुँदैन। के त भन्दा सबै आफ्नो कर्मको फल हो। मुनाली नाम गरिएको जनियाको जीवनमा उहाँले प्रत्येक बुद्ध गन्धमादन पर्वतबाट भिक्षाको निम्ति पाल्नु भएको, जङ्गलमा पसेर यसो चिवर पारूपण गर्छु, थोरै चिवर मिलाउँछु भनेर जङ्गलमा पसेर चिवर मिलाउँदै हुनुहुन्थ्यो। यता एकजना उपासिका बजारमा गएर यसो सागसब्जीहरू बेच्छु भनेर आउनुभएको। अब हल्का हुने इच्छा भयो, जाने कहाँ त भन्दा जङ्गलै हो, होइन त? त्यो समयमा अब हिजो आज जस्तो सार्वजनिक शौचालयहरू थिएन, नहुँदा जङ्गलमा गएर उपासिका पनि हल्का भएर निस्किनु, उता भन्तेले पनि आफ्नो चिवर मिलाउँदै गरिएको दृश्य कसले देख्यो त भन्दा मुनाली जनियाले देख्नुभयो। को त भन्दा हाम्रो बोधिसत्व बुद्ध हुने व्यक्ति। टाढाबाट धुलमुल धुलमुल हुँदै आँखा मिच्दै हेर्नुहुन्छ, के के देख्नुभयो, के के देख्नुभयो मातेको झोकमा अब होइन? मातेको व्यक्तिले जे पनि देख्न सक्छ नि। अनि त्यो कुरालाई हेरेर चाहिँ उहाँले ए यो पापधर्मी हो, यो दुश्शील हो, यसको शील राम्रो छैन, यसले नराम्रो आचरणलाई आचरण गर्छ भनेर प्रत्येक बुद्धको पछि पछि वचन कर्म लगाउँदै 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 हिँड्नुभएको। त्यो कर्म विपाकले लामो समयसम्म अवीची नर्कमा पतन भएर चाहिँ दुःख कष्ट भोग गर्नु पर्यो। शेष कर्म बाँकी रहेको हुँदाखेरि अहिले भगवान शास्ता हुँदाखेरि सुन्दरी परिब्राजिकाको लान्छना चाहिँ सहन पर्यो। हे भिक्षुहरू, त्यो कसैले गरिएको कर्म होइन, म भगवान स्वयं मुनाली नाम गरिएको जरियाको जीवनमा गरिएको कर्म विपाक चाहिँ मैले भोग गर्नु परेको हो है। यो थियो भगवान शास्ताको तेस्रो नम्बरको कर्म विपाक। त आजसम्म हामीहरूले श्रवण गर्दै आएकोमा कायकर्म, वचन कर्म, मनोकर्मलाई हेर्ने हो भने के कर्म धेरै आइरहेछ? पहिलो पनि वचन कर्म। ज्योतिपाल नाम गरिएको ब्राह्मणको जीवनमा भगवान शास्तालाई ए चिन्डे मुन्डेसँग के को बोधि ज्ञान हुनु छ र, यस्तो आचरण जाबो 6 दिन आचरण गरेर बुद्ध हुन्छ कहीँ, मैले 6-6 वर्ष आचरण गर्न सक्छु भन्दाखेरि त्यो कर्म विपाकले गर्दा 6 वर्षसम्म दुष्करचर्या गर्नु पर्यो। ल हेर्नुहोस् त, आफूले गरिएको कर्मको फल। दोस्रोमा चिन्चा मानविका को आलोचना सहनु पर्यो, खेप्नु पर्यो, त्यो पनि शक्र देवेन्द्रको उपायद्वारा त्यो कुरा स्पष्ट भएर गयो, सबैले सत्य तथ्य के हो भन्ने कुरा थाहा पाए। तेस्रोमा अहिले सुन्दरी परिब्राजिकाको लान्छना फेरि सहन पर्यो, यो पनि के कर्म रहेछ? वचन कर्म भन्दा ल हेर्नुहोस् त कति डरलाग्दो छ यो वचन कर्म है। त हामीहरूले वचन छ मुख छ भन्दैमा हार नभएको जिब्रो जता पल्टाउँदा पनि त पल्टिन्छ नि भनेर जे आउँछ त्यही बोल्नु हुँदैन, वचनलाई संयम गर्नुपर्छ। अहिले गरिएको यो वचन कर्मले गर्दा अवीची नर्क यानि नर्कसम्म पतन गराउँदा पनि कर्म सिद्दैन। किन त भन्दा निर्क्लेशी प्रत्येक बुद्धहरूलाई लगाएको वचन हुँदाखेरि कर्म फलहरू बाँकी रह्यो, कर्म शेषहरू बाँकी रहँदाखेरि अहिले सम्मा सम्बुद्ध हुँदा पनि विभिन्न प्रकारको लाञ्छनाहरू आफूले नगरिकनै पनि भोग्न पऱ्यो कि परेन? कहिलेकाहीँ हामीहरूलाई पनि त जीवनमा घटी आउँछ नि, आफूले नगरेको काम गर्यो भन्ने दोषारोपण लगाउँछन्, नभनिकन भन्यो भनिदिन्छन्, नगरिकन गर्यो भनिदिन्छन्। यो सबै के रहेछ? हामीहरूले अनमत्तको संसारमा गरिआएको कर्मको फल हो। त्यसै हामीहरूलाई लान्छना लगाएका होइनन्, त्यसै हामीहरूलाई दोषारोपण गरेका होइनन् भन्ने कुरालाई बुझेर वर्तमान जीवनमा आफ्नो कर्मलाई सक्दो शुद्ध हुने गरी, सफा हुने गरी कोसिस गर्नुहोस्। कर्म बिहारमा आउँदा मात्रै बन्ने होइन, कर्म घरमा बस्दा पनि, हिँड्दा पनि, बोल्दा पनि हरेक क्षणमा भइ नै रहेको हुन्छ। या त शरीरबाट कर्म गरिन्छ, या त वचनबाट कर्म गरिन्छ, या त मनबाट कर्म गरिन्छ। यो तिनवटा द्वारबाट कर्म केही न केही भइ नै रहेको हुन्छ। घरमा केही नगरिकन बस्दा पनि मनले केही न केही के गर्छ? चिताउनै पुग्छ। कर्म त बन्नै रहन्छ नि। बिहार आउनाले के हुन्छ? यसरी धर्म सवर्ण गर्न पाइन्छ, कुरा बुझ्न पाइन्छ र आफूले आफूलाई सुधार्ने मौका पाइन्छ। बिहारमा आउँदैमा कर्म सिद्धिने त होइन। बिहारमा आएर धर्म श्रवण गरेर आफूलाई सुधार्न सकेको खण्डमा ती अकुशल कर्महरूलाई तपाईँ हामीहरूले काट्न सक्छौँ, हटाउन सक्छौँ। र सबैले आफ्नो कर्म सुधार्नुहोस्, विशेषतया वचन कर्मलाई ध्यान दिएर चाहिँ संयम गर्नुहोस् भन्दै आजको धर्म उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम।